चलिरहेको थियो, म पनि पो अचानक आइपुगेँ त। हजुर गोपाल चन्द्र सर, लु धेरै धेरै सम्झना, धेरै नमस्कार साथमा सबैजनामा है, हार्दिक नमस्कार सरहरू सबैजनामा।
भेट्नु धेरैमा भेट भयो सर। अब सर खास त त्यस्तो कुरा केही पनि भएको थिएन, यसो अलिअलि यो समसामयिक गाउँले कुराकानी हुँदै थियो होइन त मनोजजी?
हजुर
हजुर हजुर हजुर। यो अहिले चाहिँ भोइस अफ नेपाल सिजन 6 चलिरहेको छ र त्यो चलिरहँदै गर्दा हाम्रो खोटाङ्गे कलाकारहरूको नि दमदार प्रस्तुति, खोटाङ्गे लगायत दिप्लुङको त रोशन राईको त अहिले व्यापकै चर्चा भइरहेको छ।
हो
त्यो भएको कारणले गर्दाखेरि यहाँ के हो त भनेर हामी सबै
हो, त्यो रोशन राईले लौ सुन म भन्छु मेरो राम कहानी भन्ने गा होइन? ओहो यस्तो
धेरै राम्रो गायो है त्यो चाहिँ।
त्यो त मैले पनि सुनेको थिएँ,
चारै चेयर टर्न भएको थियो होइन त्यहाँ है,
चारैवटा
एकदम राम्रो।
चारैवटा चेयर टर्न भएको थियो है, एकदमै
मैले पनि सुनेको थिएँ, धेरैचोटि सुनेँ।
सुन्नुभएको थियो,
हजुर।
बेजोड प्रस्तुति लाग्यो हामीलाई।
एकदम राम्रो। ल इन्द्रकला त पहिले नै हिट भइसक्नु भएको थियो,
अनि हाम्रो इन्द्रकला राई पनि भन्ने पनि खोटाङकै रहेछ।
ए हजुर
दुईवटा गीत टेलिफिल्म के टेलिभिजनमा कतिचोटि बजेको गीतहरू थियो, फिल्ममा गाउनु भएको गीत होइन। उहाँ इन्द्रकला उहाँको पनि राम्रो छ, अत्यन्तै। उहाँ पनि चारैवटा चेयर टर्न भएको थियो।
चारैवटा चेयर टर्न भएको थियो।
अनि कि प्रदीप राई भन्ने पनि रहेछ, हाम्रो खोटाङकै रहेछ।
प्रदीप राई पनि उहाँ चाहिँ खार्मीको हुनुहुँदो रहेछ, तर मान्छेको गरिबी होइन, मान्छेको अभाव सबै कुराले गर्दा कोरिया उहाँ गइसक्नु भयो।
प्रदीप राई चाहिँ साँच्ची कहाँको हुनुहुँदो रहेछ हजुर? ए खार्मी, ठिक ठिक ठिक।
उहाँ चाहिँ त्यति गरिसकेपछि तर जे होस् यो दिप्रुङमा कस्तो छ, यो दिप्रुङको माटोले जन्माएको रोशन राईको बारेमा त निकै चर्चा परिचर्चा हुँदैछ क्या हो मिस?
हजुर, त्यो हुँदैछ चर्चा, निकै राम्रो भइरहेको छ भन्ने सुनिरहेछ।
जे होस् अब
रोशन राई पनि अब खोटाङ जिल्लामा चाहिँ पहिले पनि अब खत्रै अब उहाँको गीतहरू सुनिरहेको हो, तर भोइस अफ नेपाल भन्ने ठाउँमा गएपछि त अझै अझै तहल्का मचाउँछ जस्तो लागेको छ अझै।
हो एकदमै उहाँको फेरि प्रस्तुति कति अनुशासनपूर्ण लाग्यो भन्नु भने मलाई त धेरै कन्टेस्टहरूको बिचमा उहाँ एकदमै भद्र इमान्दार होइन, फोर्थ चेयर टर्न भइसकेपछि उहाँ एकदमै एउटा अनुशासन मर्यादापूर्वक त्यो स्टेजलाई ढोग्नु भएको कुराहरूबाट म चाहिँ अत्यन्तै इम्प्रेसिभ भएँ, हेर्नु प्रभावित भएँ, धेरै प्रभावित
एकदम इमान्दारी खालको क्या उहाँको चाहिँ एकदम प्रस्तुत चाहिँ पुरै। हजुर,
हो, सबै हो।
भएँ, राम्रो लाग्यो, खुसी लाग्यो उहाँको लागि। अब अलिकति हो
उहाँको त्यो आवाज सुन्दाखेरि चाहिँ पुरै एकदम एक खालको आनन्द आउने खालको क्या, पुरै अनुभूति हुने आफूलाई।
मामा नमस्कार,
मिडियाहरू सबै
लु
दाइ नमस्कार है।
आगमन भएको छ,
ल आज भोइस अफ नेपाल
के भयो?
हार्दिक नमस्कार।
सिजन 6 को अहिले अत्यन्तै चर्चा परिचर्चा भइरहेछ कि, अनि हाम्रो खोटाङको धेरै कलाकारहरू जानु भएको छ, अनि त्यसमा पनि दिप्रुङको टेम्माको रोशन राई कस्तो प्रस्तुति एकदम राम्रो लाग्यो, सबैबाट कुराकानी भयो।
धेरै राम्रो छ, राम्रो। टेम्मा रोशन राई
तपाईँले सुनिराख्नु भएको छ नि,
रोशन राईको कुरा गरेको छु।
सुनेको छु, राम्रो छ।
कस्तो छ त्यो चाहिँ तपाईँलाई?
मलाई के छ भने उसको भोइस पनि म अत्यन्तै मन लाग्यो धेरै। म पनि अलिकति के छ नि, स्वर नभए पनि म साङ्गीतिक क्षेत्रमा अलिकति म धेरै रुचाउने मान्छे हो कि म, किन आस्था राख्ने धेरै रुचाउने पनि मेरो छ। एकचोटि मेरो गोपालचन्द्र भाइकै स्टुडियोमा एकचोटि उसले गीत पनि रेकर्ड गरिदिएको
गीत हो, दामी गीत रेकर्ड भइसकेको छ उहाँको।
कस्तो नि हो, त्यस्तो खालको मान्छे भयो त।
ठिक,
तर रोशन राईको अहिले अत्यन्तै लास्ट स्टेजमा सेकेन्डमा अहिले पोजिसनमा पुगेको छ नि त, सेकेन्ड होइन।
हो हो,
अब करिब करिब यो ब्लाइन्ड
हजुर, अब ब्याटल।
ब्लाइन्ड अडिसन सक्यो,
अडिसन अब सकिन लाग्यो,
त्यसको लागि हामीले सम्पूर्णले सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मेरो चाहना छ।
अब त्यसपछि ब्याटल राउन्ड छ।
तर उसलाई जबरजस्ती उसको प्राकृतिक दिएको स्वर पनि छ के, एउटा वरदानै पाएको पनि छ क्या उसले, त्यो पनि राम्रो छ।
हजुर, हो, एकदम।
र म त के भन्छु भने दिप्लुङ गाउँपालिकाबाट जन्मेको एउटा कलाकार, उसले फेरि यो बेला हामीले अवसर दियो भने उसले सदाभर अवसर पाउने बेला हामीले यतिखेर अवसर दिनुपर्छ। उसले पाइरहेको छन्, फेरि दिनु प्लस गर्नुपर्छ, अत्यन्तै हामीले सपोर्ट गर्नुपर्छ भन्ने म चाहन्छु।
एकदम
साङ्गीतिक क्षेत्रमा त के म त भयङ्कर त चासो राख्ने मान्छे भयो त।
एकदम
त्यसो भएपछि त हाम्रो गोपाल त मेरो भाइकोमा स्टुडियोमा माउल स्टुडियो गएर गीत रेकर्ड गर्ने मान्छे भयो।
के त आँखा खोली हेर न काइली शीर्षक
अनि
है,
त्यस्तो छ काइली काइली
काइली कि काइली हो, काइली कि साइली हो? काइली हो, मैले गीत सुनेको छु
काइली हो, काइली
अब ऊ के अरे भाइको के छ युट्युब के
उहाँको।
बोतो सेन्टर हो
गोर्दो सेन्टरमा त्यो सर्च गरौँ न, आँखा खोली हेर्दा काइली, मुसुको हाँस न काइली, यस्तो हुन्छ।
हो
यसपालि भोइस अफ नेपालको सिजन 6 चाहिँ दिप्रुङले उठाउनुपर्छ भन्ने लागेको छ मलाई।
ठिक छ, ठिक छ, ठिक छ।
हो, हाम्रो चाहना एकदम
रोशन
चाहना यो छ।
दिप्रुङले अथवा खोटाङ
राई भन्ने त उहाँ टेमाको हुनुहुँदो रहेछ होइन?
मलाई धेरै खुसी लागेको छ, धेरै धेरै अत्यन्तै धेरै
टेमाको
टेमाको अहिले रोशन राईको प्रस्तुति एकदमै राम्रो देखियो।
धेरै खुसी लागेको छ मलाई। राम्रो छ,
फेरि दिप्रुङको अर्को पनि हुनुहुन्छ अरे होइन, त्यो एकजना हसन राई भन्ने साथी, उहाँको पनि राम्रै प्रस्तुति हुने गरेको थियो पहिले पहिले होइन।
हसनको त अर्कोचोटि यो राउन्डमा छैन, योचोटि भिड्नु भएको छैन, भिड्नु भएको छैन
ए योचोटि भिडेको
पहिला
अहिले।
ए नभए रोशन राईको त देखिसक्यो।
हो हो,
रोशन राईले यो सिजन 6 उठाउनुपर्छ र हाम्रो पनि सहयोग हुनुपर्छ, के के हुन्छ नि यसरी नै होइन, साथीभाइलाई यस्तो हुन्छ नि।
सबै हो सपोर्ट। मैले भनिहालेँ यो हाम्रो गोपालचन्द्र हामी गाउँमा के छ भने अब गाउँठाउँमा वल्लो घर पल्लो घर बसेको छौँ, सबै दिप्लुङ हामी मतलब नभएर म त के सम्झ्छु भनेदेखि नेपालकै हामी दाजुभाइ एउटा सोचेर भएर बसेको भन्ने मेरो चाहना त्यो छ। उसले के छ भने प्रतिभा उत्पादन गर्न खोजिरहेको छ उसले गोपालचन्द्रले। किनभने हिजो उसलाई हाम्रो दिप्लुङको विनोद राईलाई पनि लिएर धेरै कोसिस गर्यो, तर उसको व्यस्तता गण्डकीलाई अनि तोरेम्पा त यहाँ हो, तोरेम्पालाई पनि, तोरेम्पा पनि साङ्गीतिक क्षेत्रमा एकदमै उहाँ लगनशील हुनुहुन्थ्यो, तर पछि उहाँ बिचमा ग्याप हुनुभयो र यो तल रेगमिटामा बस्नुहुन्थ्यो।
विनोद राई, गण्डकी, तोरेम्पा, तोरेम्पा,
त्यो बस्दा बस्दै गोपाल चन्द्रले उठाएर ल्याएको त्यो, किन मैले आँखाले देखेको छु, प्रत्यक्ष मैले आँखाले देखेको पनि छु। र अहिले दिप्रुङ नभएर देशमै सबैले अब के भनेदेखि एउटा कलाकारी क्षेत्रमा चाहिँ आफ्नो गलाहरू चाहिँ छ भनेदेखि, प्रतिभाहरू छ भनेदेखि चाहिँ त्यसलाई खोजी मेलो खोजी राखिरहेको छ गोपाल चन्द्र जस्तो लाग्छ मलाई। त्यो हो, अब खोजिरहेको छन्। त्यसले गर्दाखेरि अहिले हाम्रो टेममामा
यहाँ आएर सुन न।
हाम्रो त्यो भाइले राम्रो प्रतिभा छ, यसको लागि हामीबाट सबैबाट सपोर्ट हुनुपर्छ।
हाम्रो ठाउँको प्रतिभालाई चाहिँ एउटा निर्णायक ठाउँमा पुग्नका लागि त्यो अभिमत जाहेर गर्ने स्थानमा उहाँ पुग्नुहोस् भन्ने शुभकामना पनि छ उहाँलाई।
ठिक छ होइन, खोटाङ त एउटा झन् साङ्गीतिक क्षेत्रको उर्वर भूमि पनि मानिन्छ होइन।
हो
त्यसमा पनि दिप्रुङको लागि तपाईँ गोपालचन्द्र राईले चाहिँ होइन धेरै सपोर्ट गर्नुभएको छ साङ्गीतिक क्षेत्र माथि उठाउनको लागि उहाँको धेरै योगदान छ।
हो हो हो,
अझ दिप्रुङकै बासिन्दा भएकै नाताले पनि रोशनलाई चाहिँ हामी मेडल सिल उठाउनको लागि चाहिँ सबै पक्षबाट
भाइहरू गिटार गयो त अब वर्ष दिनको पछि कुवेतमा समाजको अहिले।
सहयोग गर्नेछौँ। त्यही हो, शुभकामना छ उहाँलाई।
धन्यवाद।